जय श्री सीताराम। स्वागत छ यहाँहरू सबैलाई। हामी विशेष गरेर 64 ज्योतिर्लिङ्गको विषयमा हामीसित अच्युतप्रसाद पाैडेल चिन्तन गुरुजी हुनुहुन्छ। विशेष गरेर हामी चर्चा गर्नेछौँ। गुरुदेव स्वागत छ यहाँलाई।
हजुर, नारायण।
के छ, आरामै हुनुहुन्छ?
ठिकै ठिकै भन्नु पऱ्यो,
सन्च बिसन्च खास शरीरलाई
करिब करिब ठिकै छ, यस्तै हो।
खास गरी अहिले चाहिँ हजुर कुदिरहनु भएको छ नि 64 ज्योतिर्लिङ्ग भन्दै, कहाँ कहाँ पर्छन्, के छ यसको विस्तृत जानकारी?
अब यो हामीले मेरो यो दोस्रो पल्टको परिभ्रमण हो। अब नेपालको यस्तो भूभाग छ जहाँ चाहिँ कतै सुगम छ, कतै दुर्गम छ, अब विकट पनि होला कतै। हामी टाढा टाढा जान्छौँ, अमरनाथ भन्छौँ, बद्रीनाथ भन्छौँ, केदारनाथ भन्छौँ, गङ्गोत्री भन्छौँ, यमुनोत्री भन्छौँ, के के भन्छौँ, द्वादश ज्योतिर्लिङ्ग भन्छौँ। जानु त ठिकै पनि हो, राम्रो पनि हो सकेदेखि, तर आन्तरिक पर्यटन, आन्तरिक धर्मदेशना, आन्तरिक चाहिँ नि देशभित्र रहेका मठ मन्दिरका विषयमा खोज अनुसन्धान, त्यसका विषयमा बहस चर्चा, त्यसको उदय के हो, अस्तित्व के हो, यसले के प्रभाव पार्छ देशलाई, विदेशीलाई हामीले के दिन सक्छौँ, कि हामी मान्छे मात्रै निर्यात गर्ने हौँ कि अथवा हाम्रो स्रोत साधनको चरम दोहन मात्रै गर्ने हो कि अथवा यस्तो आध्यात्मिक क्षेत्र जहाँ त्यस्तो भूमिको कण छैन, जहाँ जलको कुनै थोपा छैन, जहाँ अध्यात्म नमिसिएको होस् वा धर्म नमिसिएको होस्, ती कुराहरूलाई चाहिँ खोजबिन गरेर एउटा त मान्छेलाई एउटा आस्थाको पनि कुरा हो कि चाहिँ हाम्रो भूमि यति पवित्र छ, हामी आफैले यसलाई फलाउन फुलाउन सक्छौँ भन्ने। अब
कहाँ कहाँ पर्छन्, के छ यसको विस्तृत जानकारी?
यो हामीले मेरो यो दोस्रो पल्टको परिभ्रमण हो। अब नेपालको यस्तो भूभाग छ जहाँ चाहिँ कतै सुगम छ, कतै दुर्गम छ, अब विकट पनि होला कतै। हामी टाढा टाढा जान्छौँ, अमरनाथ भन्छौँ, बद्रीनाथ भन्छौँ, केदारनाथ भन्छौँ, गङ्गोत्री भन्छौँ, यमुनोत्री भन्छौँ, के के भन्छौँ, द्वादश ज्योतिर्लिङ्ग भन्छौँ। जानु त ठिकै पनि हो, राम्रो पनि हो सकेदेखि, तर आन्तरिक पर्यटन, आन्तरिक धर्मदेशना, आन्तरिक चाहिँ नि देशभित्र रहेका मठ मन्दिरका विषयमा खोज अनुसन्धान, त्यसका विषयमा बहस चर्चा, त्यसको उदय के हो, अस्तित्व के हो, यसले के प्रभाव पार्छ देशलाई, विदेशीलाई हामीले के दिन सक्छौँ, कि हामी मान्छे मात्रै निर्यात गर्ने हौँ कि अथवा हाम्रो स्रोत साधनको चरम दोहन मात्रै गर्ने हो कि अथवा यस्तो आध्यात्मिक क्षेत्र जहाँ त्यस्तो भूमिको कण छैन, जहाँ जलको कुनै थोपा छैन, जहाँ अध्यात्म नमिसिएको होस् वा धर्म नमिसिएको होस्, ती कुराहरूलाई चाहिँ खोजबिन गरेर एउटा त मान्छेलाई एउटा आस्थाको पनि कुरा हो कि चाहिँ हाम्रो भूमि यति पवित्र छ, हामी आफैले यसलाई फलाउन फुलाउन सक्छौँ भन्ने चर्चा गर्दै थिएँ। कोकाको उद्गम स्थल विष्णु पादुका क्षेत्र, धरानको शिखर, जहाँबाट यो प्राकृत छटाले भरिपूर्ण भएको दृश्यावलोकन हामीले गर्न सक्छौँ सहजै। र यसलाई चाहिँ नि बराह क्षेत्रलाई प्राचीन नेपालको चार धाम बताइएको छ। कृते सत्यपुरी गेय त्रेतायाम च तपोवनी द्वापरे मुक्ति सोपान कलौ नेपालीका पुरी भनेको छ स्कन्द पुराणले। र नेपालको चार धाम भनेको एक माने मुक्ति क्षेत्र हो, अर्को रुरु क्षेत्र हो, अर्को पशुपति क्षेत्र हो र अर्को बराह क्षेत्र हो। वास्तवमा हामीले हाम्रो आफ्नो पहिचान हामीले अहिले गुमाइरहेका छौँ र हामीले यसलाई चाहिँ नि संसारलाई देखाउन सकिरहेका छैनौँ, लाज भइरहेछ। हामीले आफ्नो नाक मुख बन्द गर्नुपर्ने अवस्था भइरहेछौँ र राज्यले यी कुराहरू नबुझिकन नै यो चाहिँ नि धर्मनिरपेक्ष भनिदिए अवस्था छ। के हो धर्मनिरपेक्ष भनेको? धर्मको देशना गर्ने देश, गुरुराष्ट्र देश, प्राचीन अर्वाचीन देश, जहाँबाट व्यास लगायतका चाहिँ नि ऋषिमुनिहरूले खोज अनुसन्धान गरे, खाएनन् तिनले रुखका बोक्रा लाए र कृति दिए देनहरू तिनका अहिले विदेशमा छन् हाम्रा कृति देनहरू। र ती तमाम पुराणका माने यो सुरुवाती पुराण र कतिपय मूर्तिहरू हामीले खोज्नलाई विदेशमा गइरहेको अवस्था छ। मलाई लाग्छ एसियन सिभिलाइजेसन म्युजियममा म जति बेला दुई तीनचोटि गएँ सिङ्गापुरमा, त्यहाँ यहाँ नपाइएको वेद त्यहाँ पाइन्छ, पाइयो। यहाँ नपाइएको त्रिपिटक बुद्धका मूर्तिहरू त्यहाँ पाइयो। र यहाँ नपाइएका ग्रन्थहरू र नपाइएका शिल्पीहरू त्यहाँ भेटियो। र यो एसियाकै सभ्यताको जननी सुरुवाती चरणदेखिका तमाम विषयहरूलाई त्यहाँ चाहिँ इलेक्ट्रोनाइज गरेर राखिएको छ, विद्युतीकरण गरेर, जसले चाहिँ त्यसलाई प्रदूषण रहित बनाएर तपाईँले चाहिँ नि डिजिटल रूपमा हेर्न सक्नुहुन्छ। अब किताबहरू त खिया लाग्लान्, धुलो जम्ला अथवा केही होला, कुहिने सड्ने गल्ने, तर त्यसरी विद्युतीकृत गरिएका विषयवस्तुहरू हामी हेर्नलाई टिकट काटेर विदेश जान्छौँ हाम्रो वेद खोज्नलाई, हाम्रो महाभारत, हाम्रो महापुराणहरू खोज्नलाई, हामी हाम्रा मूर्ति खोज्नलाई हामी विदेश जान्छौँ। तर विदेशमा सत्यनारायणको पूजा भयो भने अमेरिकामा फोटो सञ्जाल, सामाजिक सञ्जालमा हेर्छौँ। तर हामीले यहाँ बिहान उठेर के गर्ने, हामीले कसरी न्यास ध्यान पूजा पाठ गर्ने, आध्यात्मिक चिन्तन गर्ने, कसरी गुरु बन्ने, कसरी शिष्य बन्ने, कसरी आत्मिक श्रद्धा आत्मिक दर्शाउने, कसरी उपकारी कार्य गर्ने, त्यो हामीले गर्न सकिरहेको हुँदैनौँ। हामीले घन्टा बजाउँदा के हुन्छ स्वास्थ्य, वायु प्रदूषित, अनि हवन गर्दा प्रदूषित वायु स्वच्छ भएर कसरी जलवर्षा हुन्छ त्यो पनि हामीलाई याद छैन, याद भइरहेको छैन। कुनै कार्य गर्नु लाग्दाखेरि हामीले सत्सङ्ग गर्दाखेरि त्यसको मूल्य के हुन्छ, महत्त्व के हुन्छ, त्यो पनि हामीले बुझाउन सकिरहेका छैनौँ। र हामीले धर्मशास्त्रलाई, सत्सङ्गलाई व्यापार गरेका छौँ र त्यसबाट आय आर्जनको मेलो बनेर आएका छौँ हामीले। वास्तवमा यो कुकर्मले गर्दाखेरि नै धर्म लोप हुने अवस्था, अध्यात्म लोप हुने अवस्था हामीले नै सिर्जना गरिरहेका छौँ। र हामी जुत्ता लाएर उद्घाटन गर्छौँ, छालाको जुत्ता लाएर स्नान नगरिकन सुकर्म गर्न खोज्छौँ। शरीर नै पवित्र नभइसकेपछि मन पवित्र हुने कुरै आउँदैन। मन पवित्र नहुँदा धन पनि पवित्र हुन्न। धन र मन दुवै शरीर तन पनि पवित्र नहुँदाखेरि भित्रको आत्मा भड्किरहन्छ। मृत्युपछि त धन पनि सँगै जान्न, मन पनि सँगै नजाला, शरीर पनि तन पनि सँगै नजाला, तर त्यो आत्मा गएर त्यही शरीरमा नबसे पनि अर्को शरीर धारण गर्दाखेरि गरुड पुराणले के भनेको छ भन्दाखेरि अतीतमा, विगतमा, अघिल्लो जन्ममा गरिएका कुकर्म चाहिँ पुरै चाहिँ त्यो चित्र भएर आइराख्छन् वरिपरि, र चाहिँ नि मृत्युपछि पनि अर्को आत्मा भनौँ अर्को शरीरधारी भए हुँदाखेरि पनि कतै शान्ति, सुख र आनन्दको अनुभूति उसलाई हुन्न भनेको छ। त्यसकारण हाम्रा पुर्खा कस्ता थिए भन्दाखेरि ती चाहिँ नि त्रिकालदर्शी थिए। त्रिकालदर्शी भनेको भूत, भविष्य र वर्तमान जान्ने। तर हामी अहिले त्यो वर्तमानलाई जानिरहेछौँ होला, राम्रोसँग त यो पनि जानिएको अवस्था छैन। अब भूतको चिन्तामा छौँ हामी, भूत भनेको गएको समय र भविष्यको पनि अनर्थको व्यर्थ चिन्तामा छौँ हामी, र धेरै ठुलो धनाढ्य भएर बाँच्ने इच्छा गरिरहेछौँ। अहिले भर्खरै पाश्चात्य जगतमा नवधनाढ्य र विश्वकै एक नम्बरमा आएका धनाढ्यले आफ्नो मृत्यु अगाडि 10 वर्षभित्रमा मैले कमाएका तमाम धन चाहिँ नि अरूको लागि उपयोग वा दानमा दिएर मात्रै म मर्छु भनेर सङ्कल्प गरिरहेको अवस्था छ अहिले। उसले चाहेन कि चाहिँ मृत्युवरण गर्दाखेरि म धनाढ्य धनी भएर मर्छु भन्ने उसले चाहेन, र उसले करिब करिब चाहिँ नि धेरै ठुलो आर्जित सम्पत्तिलाई उसले चाहिँ नि अरूलाई वितरण गर्ने भनेर उद्घोष गरिसकेको अवस्था छ। हामीले नाम भनिराख्नै परेन, संसारलाई अवगत भइसकेका विषय छ। र वास्तवमा हामीले चाहिँ नि आध्यात्मिक जीवनशैली पवित्र थियो पहिले, र त्यो जीवनशैली नअपनाउँदा हामीलाई क्यान्सर जस्तो घातक र भयावह रोगहरू बल्झिरहेको अवस्था छ। हामीले खान पायौँ खान जानेनौँ, खान पायौँ खान जानेनौँ। हामीले धेरै खाएर मर्ने वा अकाल मृत्यु हुने रोग चाहिँ खाएरै धेरै बढी भएको छ अहिले। नखाएका र भोकमरी लागेर मर्नेहरूको सङ्ख्या कम भइरहेको अवस्था छ। हामी हिंस्रक बन्यौँ, जनावर तुल्य, र प्राणी हिंसा, प्राणी वध गर्न पनि हामी तयार भयौँ। र शास्त्र खास गरी 64 ज्योतिर्लिङ्गका तमाम शिवको चर्चा भइरहँदाखेरि जसले चाहिँ नि यो हिंस्रक भएर जीवन बितायो, पापी दुराचारी भयो, अर्काको अपहरण गर्यो, अर्काको चाहिँ नि कुचेष्टामा लाग्यो, बलात्कार हिंसा इत्यादि गर्यो, धन लुट्यो, दोहन गर्यो र तमाम कुकृत्य गर्नेहरूका सामु पनि 64 ज्योतिर्लिङ्ग मध्ये त्यस्ता सिद्धलिङ्ग, महालिङ्ग, ज्योतिर्लिङ्गहरूमा गएर दर्शन गर्नाले, केही बेरको चिन्तन चर्चा गर्नाले, रुद्राभिषेक गर्नाले ती सबै पापहरू दोषहरूबाट मुक्त हुन्छ भनेर स्कन्द पुराणले लेखेको छ। र नेमुनिले, जसले नेपालको राज्यको नामकरण र सिर्जना गर्यो, नेमुनिले पतित मातृगमनको दोष लागेको विरूपाक्षलाई घुमाएर तत्तत ठाउँमा दर्शन गराएर उसको चर्चा गर्दै थिएँ। कोकाको उद्गम स्थल विष्णुपादुका क्षेत्र, धरानको शिखर, जहाँबाट यो प्राकृतिक छटाले भरिपूर्ण भएको दृश्यावलोकन हामीले गर्न सक्छौँ सहजै। र यसलाई चाहिँ नि बराह क्षेत्रलाई प्राचीन नेपालको चार धाम बताइएको छ। कृते सत्यपुरी गेय त्रेतायाम च तपोवनी द्वापरे मुक्ति सोपान कलौ नेपालीका पुरी भनेको छ स्कन्द पुराणले। र नेपालको चार धाम भनेको एक माने मुक्ति क्षेत्र हो, अर्को रुरु क्षेत्र हो, अर्को पशुपति क्षेत्र हो र अर्को बराह क्षेत्र हो। वास्तवमा हामीले हाम्रो आफ्नो पहिचान हामीले अहिले गुमाइरहेका छौँ र हामीले यसलाई चाहिँ नि संसारलाई देखाउन सकिरहेका छैनौँ। लाज भइरहेछ, हामीले आफ्नो नाक मुख बन्द गर्नुपर्ने अवस्था भइरहेछौँ र राज्यले यी कुराहरू नबुझिकन नै यो चाहिँ नि धर्मनिरपेक्ष भनिदिए अवस्था छ। के हो धर्मनिरपेक्ष भनेको? धर्मको देशना गर्ने देश, गुरुराष्ट्र देश, प्राचीन अर्वाचीन देश, जहाँबाट व्यास लगायतका चाहिँ नि ऋषिमुनिहरूले खोज अनुसन्धान गरे, खाएनन् तिनले रुखका बोक्रा लाए र कृति दिए देनहरू तिनका अहिले विदेशमा छन् हाम्रा कृति देनहरू। र ती तमाम पुराणका माने यो सुरुवाती पुराण र कतिपय मूर्तिहरू हामीले खोज्नलाई विदेशमा गइरहेको अवस्था छ। मलाई लाग्छ एसियन सिभिलाइजेसन म्युजियममा म जति बेला दुई तिनचोटि गएँ सिङ्गापुरमा, त्यहाँ यहाँ नपाइएको वेद त्यहाँ पाइन्छ, पाइयो। यहाँ नपाइएको त्रिपिटक बुद्धका मूर्तिहरू त्यहाँ पाइयो। र यहाँ नपाइएका ग्रन्थहरू र नपाइएका शिल्पीहरू त्यहाँ भेटियो। र यो एसियाकै सभ्यताको जननी सुरुवाती चरणदेखिका तमाम विषयहरूलाई त्यहाँ चाहिँ इलेक्ट्रोनाइज गरेर राखिएको छ, विद्युतीकरण गरेर, जसले चाहिँ त्यसलाई प्रदूषण रहित बनाएर तपाईँले चाहिँ नि डिजिटल रूपमा हेर्न सक्नुहुन्छ। अब किताबहरू त खिया लाग्लान्, धुलो जम्ला अथवा केही होला, कुहिने सड्ने गल्ने, तर त्यसरी विद्युतीकृत गरिएका विषयवस्तुहरू हामी हेर्नलाई टिकट काटेर विदेश जान्छौँ हाम्रो वेद खोज्नलाई, हाम्रो महाभारत, हाम्रो महापुराणहरू खोज्नलाई, हामी हाम्रा मूर्ति खोज्नलाई हामी विदेश जान्छौँ। तर विदेशमा सत्यनारायणको पूजा भयो भने अमेरिकामा फोटो सञ्जाल, सामाजिक सञ्जालमा हेर्छौँ। तर हामीले यहाँ बिहान उठेर के गर्ने, हामीले कसरी न्यास ध्यान पूजा पाठ गर्ने, आध्यात्मिक चिन्तन गर्ने, कसरी गुरु बन्ने, कसरी शिष्य बन्ने, कसरी आत्मिक श्रद्धा आत्मिक दर्शाउने, कसरी उपकारी कार्य गर्ने, त्यो हामीले गर्न सकिरहेको हुँदैनौँ। हामीले घन्टा बजाउँदा के हुन्छ स्वास्थ्य, वायु प्रदूषित, अनि हवन गर्दा प्रदूषित वायु स्वच्छ भएर कसरी जल वर्षा हुन्छ त्यो पनि हामीलाई याद छैन, याद भइरहेको छैन। कुनै कार्य गर्नु लाग्दाखेरि हामीले सत्सङ्ग गर्दाखेरि त्यसको मूल्य के हुन्छ, महत्त्व के हुन्छ, त्यो पनि हामीले बुझाउन सकिरहेको छैनौँ। र हामीले धर्मशास्त्रलाई, सत्सङ्गलाई व्यापार गरेका छौँ र त्यसबाट आय आर्जनको मेलो बनेर आएको छौँ हामीले। वास्तवमा यो कुकर्मले गर्दाखेरि नै धर्म लोप हुने अवस्था, अध्यात्म लोप हुने अवस्था हामीले नै सिर्जना गरिरहेका छौँ। र हामी जुत्ता लाएर उद्घाटन गर्छौँ, छालाको जुत्ता लाएर स्नान नगरिकन सुकर्म गर्न खोज्छौँ, शरीर नै पवित्र नभइसकेपछि मन पवित्र हुने कुरै आउँदैन। मन पवित्र नहुँदा धन पनि पवित्र हुन्न। धन र मन दुवै शरीर तन पनि पवित्र नहुँदाखेरि भित्रको आत्मा भड्किरहन्छ। मृत्युपछि त धन पनि सँगै जान्न, मन पनि सँगै नजाला, शरीर पनि तन पनि सँगै नजाला, तर त्यो आत्मा गएर त्यही शरीरमा नबसे पनि अर्को शरीर धारण गर्दाखेरि गरुड पुराणले के भनेको छ भन्दाखेरि अतीतमा विगतमा अघिल्लो जन्ममा गरिएका कुकर्म चाहिँ पुरै चाहिँ त्यो चित्र भएर आइराख्छन् वरिपरि, र चाहिँ नि मृत्युपछि पनि अर्को आत्मा भनौँ अर्को शरीरधारी भए हुँदाखेरि पनि कतै शान्ति सुख र आनन्दको अनुभूति उसलाई हुन्न भनेको छ। त्यसकारण हाम्रा पुर्खा कस्ता थिए भन्दाखेरि ती चाहिँ नि त्रिकालदर्शी थिए। त्रिकालदर्शी भनेको भूत भविष्य र वर्तमान जान्ने, तर हामी अहिले त्यो वर्तमानलाई जानिरहेछौँ होला, राम्रोसँग त यो पनि जानिएको अवस्था छैन। अब भूतको चिन्तामा छौँ हामी, भूत भनेको गएको समय र भविष्यको पनि अनर्थको व्यर्थ चिन्तामा छौँ हामी, र धेरै ठुलो धनाढ्य भएर बाँच्ने इच्छा गरिरहेछौँ। अहिले भर्खरै पाश्चात्य जगतमा नवधनाढ्य र विश्वकै एक नम्बरमा आएका धनाढ्यले आफ्नो मृत्यु अगाडि 10 वर्षभित्रमा मैले कमाएका तमाम धन चाहिँ नि अरूको लागि उपयोग वा दानमा दिएर मात्रै म मर्छु भनेर सङ्कल्प गरिरहेको अवस्था छ अहिले। उसले चाहेन कि चाहिँ मृत्युवरण गर्दाखेरि म धनाढ्य धनी भएर मर्छु भन्ने उसले चाहेन, र उसले करिब करिब चाहिँ नि धेरै ठुलो आर्जित सम्पत्तिलाई उसले चाहिँ नि अरूलाई वितरण गर्ने भनेर उद्घोष गरिसकेको अवस्था छ। हामीले नाम भनिराख्नै परेन, संसारलाई अवगत भइसकेका विषय छ। र वास्तवमा हामीले चाहिँ नि आध्यात्मिक जीवनशैली पवित्र थियो पहिले, र त्यो जीवनशैली नअपनाउँदा हामीलाई क्यान्सर जस्तो घातक र भयावह रोगहरू बल्झिरहेको अवस्था छ। हामीले खान पायौँ खान जानेनौँ, खान पायौँ खान जानेनौँ। हामीले धेरै खाएर मर्ने वा अकाल मृत्यु हुने रोग चाहिँ खाएरै धेरै बढी भएको छ अहिले। नखाएका र भोकमरी लागेर मर्नेहरूको सङ्ख्या कम भइरहेको अवस्था छ। हामी हिंस्रक बन्यौँ, जनावर तुल्य, र प्राणी हिंसा प्राणी वध गर्न पनि हामी तयार भयौँ। र शास्त्र खास गरी 64 ज्योतिर्लिङ्गका तमाम शिवको चर्चा भइरहँदाखेरि जसले चाहिँ नि यो हिंस्रक भएर जीवन बितायो, पापी दुराचारी भयो, अर्काको अपहरण गर्यो, अर्काको चाहिँ नि कुचेष्टामा लाग्यो, बलात्कार हिंसा हत्या इत्यादि गर्यो, धन लुट्यो, दोहन गर्यो र तमाम कुकृत्य गर्नेहरूका सामु पनि 64 ज्योतिर्लिङ्ग मध्ये त्यस्ता सिद्धलिङ्ग महालिङ्ग ज्योतिर्लिङ्गहरूमा गएर दर्शन।